हामीले धेरै वर्ष, 3 वर्ष भयो यो मुद्दामाथि गफ गरेको। खास गरी तपाईँले आफ्नो कुराहरू राख्नुभएको धेरै राम्रो रेस्पोन्सहरू पनि थियो मान्छेमा। सुरु सुरुमा पनि अब त्यस्तै थियो, अहिले त झन् माहौलै गरम बनिरहेको छ। पहिला पहिला कुरा उठ्दा चाहिँ सिक्किम तातिँदैन थियो, दार्जिलिङमा मात्रै कुरा घुमिबस्थ्यो। तर सिक्किममा गएर सिक्किममा एउटा बहसकै रूप चाहिँ लिँदैन थियो। तर यसपालि सिक्किममा पनि यसको बहस भइरहेको छ। मुख्यमन्त्री आफैले पनि प्रतिक्रियाहरू दिइरहेको छ। अनि सिक्किमको प्रतिक्रिया आउने बित्तिकै फेरि यो मुद्दालाई बोक्ने, सिक्किम मर्जर, दार्जिलिङ सिक्किम मर्जरको मुद्दा बोक्नेहरूमा अझ बेसी ऊर्जा आइरहेको जस्तो हामीले फिल गरिरहेका छौँ होइन। यो ओभरअल जे चलिरहेछ अहिले, पहिला त्यस्तो थिएन, अहिले चाहिँ यसले इस्युजकै रूप लिएर सिक्किम राज्य र बङ्गाल दुईतिर नै यसले बहसको वातावरण बनाइरहेको छ। यसलाई सट्टै हेर्दा कस्तो देखिरहनु भएको छ, के हो खासमा यो के चलिरहेको छ?
यो विशेष गरी चाहिँ के छ भन्दा सायद हामी बोलेको 3 वर्ष भयो तपाईँले भन्नुभयो यो विषयमा है, दार्जिलिङ डिस्ट्रिक्ट सिक्किम एकीकरणको युनिफिकेसन म भन्छु जसलाई यसले अहिले मुद्दा पक्रिरहेको छ।
भयो। तपाईँले खालि दार्जिलिङ सिक्किम एकीकरण मात्र भन्नुहुन्न, दार्जिलिङ डिस्ट्रिक्ट सिक्किम एकीकरण भन्नुहुन्छ।
एकीकरण त्यो चाहिँ राइट हो। जसले चाहिँ दार्जिलिङ सिक्किम एकीकरण भन्छ चाहिँ रङ हो। त्यसो चाहिँ एउटा टेक्निकली लिगल्ली पनि त्यो रङ हो।
त्यो बारेमा हामीले अघिल्लो एपिसोडहरूमा गफ गरिसक्यौँ।
अघिल्लो एपिसोडमा गफ गरिसकेको छ। अहिले किन यो मुद्दाहरूले पक्रियो भन्दाखेरि हामीले 3 वर्ष अगाडि हामीले गर्नु सुरु गऱ्यौँ। त्यति बेला मानिसहरूले संवैधानिक कुरो त यो पो रहेछ भन्ने कुरोमा चासो आयो, तर त्यो एक प्रकार ऊर्जा आएको थिएन। तर अहिले चाहिँ के हुँदैछ भने ऊर्जा आउने बित्तिकै मान्छेलाई सोच्नु बाध्य भएको छ, कहीँको मान्छे होस्, कुनै पनि भूगोलको मान्छे होस्। यो कसरी हुँदैछ भन्दाखेरि लिएर चाहिँ अहिले अरू मुद्दाहरूले के गर्दैछ, अहिले फेल खाँदै जाँदैछ। जुन मुद्दाहरू पहिला सक्रिय थियो, जुन समयमा हामीले सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरणको कुराहरू फ्लोरमा ल्यायौँ, मान्छेले त्यसलाई त्यति साह्रो पोलिटिकल रूपमा पनि अनि एउटा यसलाई संस्थाको या संवैधानिक रूपमा पनि त्यस्तो लिँदैन थियो, एउटा ज्ञानको रूपमा मात्रै लिन्थ्यो। तर एक्चुअली यो रहेछ भन्ने कुरा चाहिँ अब मान्छेले कसरी चाल पायो भन्दा चाहिँ त्यति बेला रहेका मुद्दाहरू जो चाहिँ त्यसलाई अब जटिल थिए, मान्छेले बोकेर नाराबाजी गर्दै थिए, त्यो मुद्दाहरूले अहिले सेलाउँदै जाँदाखेरि लिएर चाहिँ खास मुद्दा के हो, अब मानिसहरूको मानसपटमा चाहिँ यो कुरा आइरहेको छ अहिले। सायद भन्नै पर्दाखेरि यो मुद्दामा म 2013देखि बोलेको, 12देखि बोलेको होला, सायद 12-13 वर्ष भयो। तर यो पालि देख्दैछु कि 2 महिनामा चाहिँ एकदम यसले के गर्दैछ, मुद्दाले गेन बोकेर जाँदैछ, सेप लिँदै जाँदैछ।
मुद्दाको सेप लिँदैछ यसले होइन, एउटा एउटा
र यसमा के छ भनेर चाहिँ यो पोलिटिकल सिनारीमा पनि यसले धेरै मान्छेहरूलाई बोल्नुमा बाध्य बनाइरहेको छ। साथमा किनभने यसकोमा चाहिँ सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट विलयको मुद्दामा चाहिँ संवैधानिक पावर रहेछ कि। अन्त अहिलेको जमानामा चाहिँ के हुन्छ भने यो संवैधानिक कुरो दार्जिलिङ डिस्ट्रिक्ट सिक्किम एकीकरण आउँदाखेरि चाहिँ मान्छेलाई चाहिँ एउटा के छ भने लिगल्ली एउटा के छ ऱ्यासनल, त्यहाँ कुनै प्रकार भावनामा होइन, तर यो चाहिँ अब दस्तावेज अनुसार के रहेछ, हामी कतापट्टि कुद्नुपर्ने रहेछ, हाम्रो खासमा चाहिँ भूभागले के भन्दैछ, समयको माग के रहेछ भन्ने कुरा हामी यहाँ देख्दैछौँ। र यसले गर्दा चाहिँ यसपालि धेरैवटा तथ्यहरू पनि बाहिर आउँदैछ। मान्छेले जुन प्रकारले होइन भन्ने मान्छेहरूमा नि धेरै प्रकारको प्रश्नहरू, धेरै प्रकारको ऱ्यासनलहरू देखा पर्दैछ। हो भन्नेमा पनि धेरै प्रकारको ऱ्यासनलै भनौँ न, त्यो नेरेटिभहरू क्रिएट हुँदैछ। यसले गर्दा चाहिँ के हो भन्दा मान्छेमा जिज्ञासा साथसाथमा पर्याप्त फुड फर थट इन्फर्मेसन पाउँदैछ। र अहिले अब च्याट जिपिटी भयो, गुगल भयो, या अब तपाईँको अब जुन प्रकारले अनलाइन होस् अफलाइन होस् डकुमेन्टहरू अभाइलेबल छ, त्यसमा मान्छेले क्रस चेक गरेर के कसो हो, दुधको दुध पानीको पानी बनाउने पनि एउटा कोसिस हुँदैछ।
कोसिस हुँदैछ।
यो अपर्च्युनिटी हो म भन्छु नि, एउटा मौका हो सबैको निम्ति। र हामी धेरै वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष हामी दुनियाँभरको मुद्दामा हामी जोस्यौँ, ठोक्यौँ, थाक्यौँ, दुःख पायौँ। तर अब चाहिँ के छ, बौद्धिक कुरोलाई र साँच्ची नै खासमा यो भूभागको चाहिँ के रहेछ भन्ने कुरालाई खुटाउनु चाहिँ अहिले यहाँबाट हाम्रो एउटा मौका आएको छ। र यो कुरालाई लिएर मुद्दा पनि अघि बढिरहेको छ। यसमा म खुसी पनि छु। जुन प्रकारमा प्रयास हामीले गरिरहेका थियौँ त्यो प्रयासले अहिले काहीँ न काहीँ गएर माइलेज पक्रिरहेको छ।
अब यो के छ भने हामीले चाहिँ राजनैतिक अभ्यास भनौँ न चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डलाई लिएर गऱ्यौँ यता, त्यस कारणले यो अभ्यासले हाम्रो एउटा माइन्डसेट पनि बनाएको छ, एउटा मनोविज्ञान पनि निर्माण गरेको छ कि मुद्दा भनेको चाहिँ गोर्खाल्यान्ड हो, त्यो चाहिँ बङ्गालबाट छुट्टिने हो, यस्तो टाइपको सोचाइ छ नि त अहिलेसम्म पनि। त्यो बिचमा अरू छ, छैटौँ अनुसूची छ, यस्तो विभिन्न किसिमको मुद्दाहरू पनि छँदैछ। बिटिआरको कुरा आउँछ कहिले कहिले, युटीको कुरा आउँछ कहिले, जम्मै कुरा चाहिँ तर बङ्गालदेखि छुट्टिनको निम्ति नै गरिरहेको अभ्यासहरू छ। तर जुन चाहिँ सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा छ, यो गोर्खाल्यान्डको मुद्दा जस्तै चाहिँ होइन, यो त अलग अलग नेचरको छ फेरि, होइन त? यो त सिक्किममा जाने हो, फेरि नयाँ राज्य बनिने पनि होइन। यो सिक्किम गोर्खाल्यान्डहरूको जस्तै मुद्दा होइन, सिक्किमको मुद्दा चाहिँ सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा चाहिँ अलग्गै हो। यसको कानुनी पक्ष, संवैधानिक पक्ष, यसको सबै पाटोलाई केलाएर यसलाई सरल ढङ्गले बुझाउनु पर्यो भने के भन्नुहुन्छ?
मैले अघि भने हामीले धेरैवटा मुद्दा अगाडि ट्राई गरिसक्यौँ, हेरिसक्यौँ है। लिनुहोस् गोर्खाल्यान्डको मुद्दा, अलग राज्य मुद्दा, सिक्स सेड्युलको मुद्दा भयो, त्यहाँदेखि अरू थुप्रै कुरोहरू छ है। गर्दाखेरि यहाँनिर एउटा मुद्दा आयो दार्जिलिङ डिस्ट्रिक्ट सिक्किम एकीकरण। अब यो चाहिँ के छ भने यसको नेचरलाई हेर्नु पऱ्यो। यो चाहिँ एउटा कस्तो सिङ्गुलर छ यसको नेचर क्या तपाईँको युनिक छ। यहाँनिर अब जसले चाहिँ अहिले जो पक्षधार छ या जसले बुझ्न चाहन्छ या यसले जसले चाहिँ यो एकीकरणको मुद्दालाई लिएर अगाडि बढ्न चाहन्छ भने उसको लागि चाहिँ एउटा गाइडलाइन तयार हुन्छ क्या आफै।
अच्छा।
संविधानले, कानुनले या त्यो मागले नै उसलाई के गर्छ, एउटा दिशा निर्धारण गर्नलाई एउटा बाटो दिन्छ। त्यो बाटोमा भएर चाहिँ ऊ जानुपर्ने हुँदछ। यदि यो बाटोमा कुनै पनि अरू बाटोहरू गयो भने चाहिँ फेरि यो मुद्दा के हुन्छ, कमजोर भएर गइहाल्छ।
अच्छा।
यो मुद्दाले त्यो सठिक प्रकारको एउटा राउट हुन्छ नि, एउटा बाटो, त्यो चाहिँ त्यहाँ पाउँदैन कि। यसको लागि गाइडलाइन नै छ। जस्तै अब मैले तपाईँलाई अघि भन्नुभयो गोर्खाल्यान्डको मुद्दा या लिउँ अलग राज्यको मुद्दा, अब यो सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरणमा किन चाहिँ मिल्दैन त
त्यही त
भन्दाखेरि अब गोर्खाल्यान्डको मुद्दा भन्दाखेरि यहाँ चाहिँ के हुँदैछ, गोर्खाले मागेको गोर्खाल्यान्डको मुद्दा। अब यहाँ चाहिँ के हुँदैछ भनेर सिक्किमसँगको जुन प्रकारको एउटा ऐतिहासिक या मतलब संवैधानिक जुन चाहिँ एउटा पकडमा जुन दस्तावेजमा भएर यो जाँदैछ भनेर त्यहाँ यो कुरोहरू चाहिँ आउँदैन। यो चाहिँ अलिक अपोजिट पोलमा पर्छ। आज सिक्किम विलय माग्ने पक्षधारहरूले या पार्टीहरूले चाहिँ गोर्खाल्यान्डको कुरा चाहिँ गर्नु हुँदैन, त्यो अलिकति मिल्दैन क्या तपाईँको नि। यहाँ अलिक फ्लोरमा अस्ति एउटा कुरा पनि आएको थियो कि मैले सुने पनि, त्यो ठिकै कुरो हो, उहाँहरूले जुन भन्नु, जुन महानुभावहरूले त्यो कुरा राख्नुभयो।
अच्छा। कुन कुरा?
अब जस्तै अब सिक्किम विलयको कुरा गर्दाखेरि यो गोर्खाल्यान्डको विपरीत हुन्छ भन्ने कुरो नि, र सिक्किम विलय दार्जिलिङ डिस्ट्रिक्टलाई सिक्किम विलयको कुरा गर्दाखेरि गोर्खाल्यान्ड अलिक के हुन्छ, ओझल हुन्छ। यहाँ गोर्खाल्यान्डको कुरा गर्दाखेरि सिक्किम विलय के हुन्छ, ओझल हुन्छ। बुझ्नु तपाईँले?
अच्छा।
त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ गोर्खा शब्द लिएर यहाँ गोर्खाल्यान्डको शब्द लिएर चाहिँ सिक्किम विलय दार्जिलिङ डिस्ट्रिक्टलाई भन्दा चाहिँ अलिकति संवैधानिक हिसाबमा चाहिँ नमिल्ने हुँदछ। यो चाहिँ एउटा भूभागको एउटा के भयो तपाईँको, हामीले संवैधानिक अधिकार हामी पाउँदछ, जहाँ चाहिँ partially excluded area, requisition land, absorb area भनेर हामीले भनिरहेका छौँ है, फिफ्थ सेड्युल मार्फत भनेर। त्यहाँ चाहिँ के सबैमा के आउँछ भन्दा भूभागको कुरा आउँछ नि त, बुझ्नुभयो? यहाँ जाति कुरोहरू यो कति कुरा आउँदैन तपाईँको। र गर्दाखेरि भूभागको कुरो चाहिँ हामी भूभागसित हामी मिलाउन चाहन्छौँ। हामीले पहिला पनि यो गरेका हौँ, किनभने यो रिक्विजिसन ल्यान्ड हो। रिक्विजिसन ल्यान्ड भएको कारणले गर्दाखेरि चाहिँ एउटा कस्तो भन्दाखेरि के अधियाको ल्यान्ड भनौँ न, रिक्विजिसन ल्यान्ड चाहिँ के गर्नुपर्छ, त्यसको मालिकलाई फर्काउनुपर्छ। र मालिक भयो तपाईँको सिक्किम, र सिक्किमलाई चाहिँ यो के गर्नु, फर्काउनु कसले फर्काउनु पऱ्यो, गभर्मेन्ट अफ इन्डियाले। ब्रिटिसले लिए पनि त अहिले गभर्मेन्ट अफ इन्डियालाई चाहिँ यो छोडेर गएको हो नि त, उसले पनि तिरेको, उसले पनि तिरेको, त्यसलाई चाहिँ कम्पन्सेसन भन्छ क्या। कम्पन्सेसन चाहिँ त्यो जमिन चलाएको कम्पन्सेसन त्यहाँ दिएको हो। अब यहाँ चाहिँ कुनै प्रकारको त्यो अरू कुरा चाहिँ जस्तो सिक्स सेड्युल आएन। अब रिक्विजिसन ल्यान्डमा कसरी सिक्स सेड्युल खेल्छ त? सिक्स सेड्युल हामी डिस्कस गर्दा म भनौँ न, सिक्स सेड्युलको एउटा भाइटल पोइन्ट छ। दार्जिलिङ डिस्ट्रिक्टमा सिक्स सेड्युल लाग्दैन, त्यो लागु नै हुँदैन। यहाँ हामी धेरै देख्छौँ के अरे इन्डियाको ल सेक्रेटरीले पनि भने अरे सिक्स सेड्युल हुन्छ भनेर, त्यो किन चाहिँ हुँदैन? हामी भन्छौँ हुँदैन, किन हुँदैन? त्यसको कुनै कडी छ नि त त्यहाँनिर। त्यो कुरोहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, डिस्कस गर्नुपर्छ, त्यसलाई के अवलोकन गर्नुपर्छ, त्यहीँ मात्रै हामी कुरामा ठिक्क आउँछ नि त। त्यही कारण यो यसको चाहिँ एउटा बाटो छ तपाईँको नि, त्यो बाटोलाई चाहिँ हामीले हेर्नुपर्छ।
अच्छा।
अन्त यो अब सिक्किम विलय नै भनौँ न है, सिक्किम एकीकरण खेल्दाखेरि लिएर चाहिँ यसको चाहिँ एउटा गाइडलाइन छ, त्यो गाइडलाइनले चाहिँ राम्रो प्रकारले हेरेको हुनु पऱ्यो। अब यसमा चाहिँ के गर्नु पऱ्यो भन्दा अब त्यहाँनिर गोर्खाको के अरे राष्ट्रिय चिनारी, गोर्खाल्यान्ड भन्ने कुरोहरू चाहिँ यहाँनिर अलिकति अटाउँदैन तपाईँको नि।
त्यही त।
त्यो चाहिँ मान्छेहरूले अन्यथा लिनु भएन। तर यो खेल्दाखेरि चाहिँ
तर अब यत्रो वर्षको अभ्यास हो कि गोर्खाल्यान्ड, गोर्खा होइन, गोर्खा राष्ट्रवाद, देशमा आफ्नो गोर्खाहरूको पहिचान होइन, सांस्कृतिक पहिचान, राजनीतिक पहिचान गोर्खासँग जोडेर त्यो फुलफिल चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै गर्छ भन्ने मानसिकता चाहिँ यत्रो वर्ष बोकेर हामीले आइरहेका छौँ। अब यो जम्मै कुरा सिक्किम एकीकरणमा मिलेन। यसले त यसरी सोचेर बसेका मानिसहरूको लागि त सिक्किम एकीकरण जनप्रिय टाइपको भएन नि त, आफ्नै मुद्दा जस्तो भएन नि त। अझै कसरी व्याख्या गर्नु छ यसलाई?
यसलाई व्याख्या कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब यहाँ जनप्रिय किन भएन, हामीले कस्तो खाले मुद्दामा आन्दोलन गरी पठायो त, हामीले कुन चाहिँ आन्दोलन गर्नु पर्थ्यो या हामीले कुन चाहिँ मुद्दालाई हामीले पर्स्यु गरेर जानु पर्थ्यो, त्यो चाहिँ इम्पोर्टेन्ट छ। अब तपाईँलाई अघि मैले भने दार्जिलिङ डिस्ट्रिक्टमा जुन प्रकारले हामीले अहिले भूभागको अधिकार छ, त्यो भूभागको अधिकारलाई हामीले गऱ्यौँ। अब तपाईँले गोर्खाल्यान्ड या गोर्खाको इस्यु भयो, त्यो चाहिँ अब एउटा प्यान इन्डियामा ल्याउँदाखेरि हुन्छ, तर दार्जिलिङ डिस्ट्रिक्टको संवैधानिक अधिकारभन्दा चाहिँ यो कुरा चाहिँ अलिकति यहाँ मिलेर आउँदैन, बुझ्नुभयो तपाईँले?
अच्छा। अच्छा।
अब यहाँको हामी अब गोर्खाल्यान्ड हामीले कुरा भन्यौँ, अलग राज्य कुरा भन्यौँ, त्यो सम्भव भएन यहाँनिर। त्यो किन सम्भव भएन भनेपछि लिएर दार्जिलिङ डिस्ट्रिक्टको आफ्नै के रहेछ, एउटा संवैधानिक अधिकार रहेछ। त्यो अधिकार चाहिँ के गर्नु पऱ्यो, पाउनु पऱ्यो नि त। र यी कुराहरूले चाहिँ संवैधानिक अधिकार हामीले यहाँ नपाउने हामी देख्यौँ। भनेपछि लिएर त यहाँको व्यक्तिहरूले अब यहाँ चाहिँ के त्यही भनेर नि अब चाहिँ कसले खेल्ने त, दार्जिलिङ डिस्ट्रिक्टको संवैधानिक अधिकार कसले चाहिँ माग्ने, कस्तो प्रकारले गर्ने भन्दा दार्जिलिङ डिस्ट्रिक्टका वासीहरूले, जो 1866 भएको दार्जिलिङ डिस्ट्रिक्ट जसमा चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ र सिलगढीको भूभागहरू छ, यो भूभागहरूको व्यक्तिहरूले चाहिँ यो संवैधानिक अधिकार खोज्नु पऱ्यो। र खोज्दाखेरि चाहिँ हामीले कहाँ पाउँछौँ, यो संवैधानिक अधिकार चाहिँ सिक्किमकै राज्यमा हामी पाउँछौँ। त्यो नै हो। अब यसमा चाहिँ अब यो कुरोले गर्दा चाहिँ अरू कुरोलाई अब ओझल पऱ्यो भन्नु पनि एउटा मिल्दैन है। अब प्लस भएन हामीले यो कुरो खोज्दाखेरि लिएर अब अरू कुरोलाई भित्र ल्याउनु पनि भएन।
तपाईँको दृष्टिकोणलाई नै पछ्याएर हामीले भन्यौँ भने, हेऱ्यौँ भने यत्रो वर्ष त यो मुद्दालाई गोर्खाल्यान्डको इस्युले ओझलमा पार्यो।
हजुर,
अब यो सिक्स सेड्युल के अरे सिक्किम दार्जिलिङ मर्जरको इस्यु आउने बित्तिकै यसले फेरि गोर्खाल्यान्डको मुद्दालाई ओझल पार्यो।
दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ, दार्जिलिङ डिस्ट्रिक्टमा हामीले यहाँ चाहिँ हेर्नुपर्छ गोर्खाल्यान्डको इस्यु भन्दा गोर्खाको इस्यु प्यान इन्डियामा हेर्नु भन्दैछ तपाईँले चाहिँ। प्यान इन्डियामा हेर्दा चाहिँ त्यहाँ प्यान इन्डियामा ठिकै छ नि, प्यान इन्डियामा इन्डियाभरि अब कहाँ आसाममा छ अरू सबै ठिकै छ, तर यसको संवैधानिक मुद्दालाई खुट्याउँदाखेरि चाहिँ अब यो चाहिँ कुरा अलिकति अटेन दार्जिलिङ डिस्ट्रिक्टको।
केवल दार्जिलिङको भूभागलाई डिस्ट्रिक्टको।
त्यही कारण त भन्दैछ नि यहाँनिर हामी के भन्छौँ भने हामीले खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको संवैधानिक अधिकार जो चाहिँ पार्सली एक्सक्लुडेड एरिया, अब यो सबैमा हेर्दाखेरि लिएर त्यहाँ हामी गोर्खा पाउँदैनौँ नि त। कसैले भन्छ होइन त्यहाँनिर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा गोर्खाबाट, त्यो डिफ्रेन्ट कुरो हो, त्यो डिफ्रेन्ट कुरो हो। पहिला भने जहाँ चाहिँ प्रमिस राखेको छ नि, त्यो प्रमिस चाहिँ भूभागको लागि राखेको छ नि त, दार्जिलिङ डिस्ट्रिक्टको नाम चाहिँ त्यहाँ चढाएको छ, बुझ्नु भएन? अब त्यो चढेको नामलाई चाहिँ हामीले खोज्नु पऱ्यो नि त, यो भूभाग कहाँको रहेछ, यसले कहाँबाट यसको अधिकार पाउने रहेछ होइन, यसको पावर कति रहेछ भनेर त्यहाँबाट चाहिँ हामीले गर्नु पऱ्यो यहाँ बस्ने मान्छेहरूले।
भनेपछि
तर मान्छेको आफ्नो अधिकार चाहिँ होइन के, तर हामी यहाँ भएको कारण, यहाँको वासी भएको कारण यो भूभागको अधिकार चाहिँ कहाँ छ, त्यसलाई खोटाउँदाखेरि चाहिँ हामी दार्जिलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ हामी अलग्गै पाउँछौँ। त्यसलाई चाहिँ खासमा रिप्रेजेन्ट गर्नुपर्ने हो, त्यसलाई चाहिँ खासमा एडभोकेट गर्नु, एडभोकेसी त्यसो गर्नुपर्ने हो।
अच्छा। भनेपछि दुई कुरा भयो। भारतभरि छरिएका गोर्खाहरूको चिनारीको कुरा गर्छ भने जाति नामबाट जाँदा हुने भयो। तर दार्जिलिङको भूभागको मात्रै संवैधानिक के अरे चिनारीको पहिचानको कुरा गऱ्यो भने भूमि नामबाट जानु पर्यो।
दार्जिलिङ डिस्ट्रिक्टबाट जानु पऱ्यो, दार्जिलिङ डिस्ट्रिक्ट। त्यही कारण भन्छु नि म, सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरण, दार्जिलिङ मात्रै भन्यो भने यो रङ हुन्छ एकीकरणको मुद्दामा।
त्यसै कारण
दार्जिलिङ मात्रै भन्नु हुँदैन, धेरै यहाँनिर दार्जिलिङ डिस्ट्रिक्ट सिक्किमको एकीकरणको पक्षधरहरू छ, उनीहरूले दार्जिलिङ मात्रै भन्छ क्या। सो उनीहरूलाई प्रश्न गर्नु पऱ्यो नि त, दार्जिलिङ मात्रै भन्दा कुन चाहिँ भूभाग बुझ्छौ त त्यहाँनिर, त्यो यसमा चाहिँ के हुनु पर्ने, लिगल्ली त्यही मैले भने गाइडलाइन एकदमै सिधा छ, त्यो गाइडलाइनले पछ्याएर हिँड्नुपर्ने हुँदछ।
अच्छा। त्यो गाइडलाइनको बारेमा अहिले कुरा गरौँ। मान्छेले चाहिँ कसरी बुझ्छ भने जसरी गोर्खाल्यान्डको कुरा गर्दा पहाड तराई डुवर्सलाई हालेर गरेको थियौँ होइन, माने एउटा टेरिटोरी पनि बनाइसकेको थियो कि यहाँदेखि यहाँसम्म भन्ने टाइपले होइन। अब तपाईँहरूको जुन चाहिँ सिक्किम दार्जिलिङको एकीकरणको जुन चाहिँ मुद्दा छ त्यसलाई पनि त्यही नजरियाले हेर्दैछ र कतिजनाले त सिक्किममा अब डुवर्सलाई पनि हालेर मर्ज गर्नुपर्छ सिक्किममा भन्ने कुरा पनि आएर चाहिँ के हो यो चाहिँ?
अब यो चाहिँ कस्तो छ भने अब त्यो उनीहरूको अलिकति बुझाइमा कमजोरी है। मैले के भने संविधानमा चढेको नाम हो दार्जिलिङ डिस्ट्रिक्ट, र दार्जिलिङ डिस्ट्रिक्ट संविधानमा चढ्दा कुन कुन भूमि थियो यहाँ एब्जर्ब एरिया 1954मा हुँदाखेरि, किनभने हाम्रो पोलिटिकल राइट त त्यहाँ छ नि त, त्यसलाई संवैधानिक राइट पनि भन्छ पोलिटिकल राइटलाई। र त्यति बेलाको समयमा चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलगढीको भूभाग मात्रै हो, त्यहीँ उताको कुरै छैन। अब हिजो अस्ति हामीले देख्यौँ एउटा मेमोरेन्डम चढ्यो दिल्लीमा, त्यहाँ लेखेको छ अब दार्जिलिङ डिस्ट्रिक्ट र डुवर्सलाई मिलाएर के गरिदिनु भनेर।
त्यही त
अब एकीकरणको पक्षधरले त्यो भन्यो भने त्यो एकीकरणको पक्षधर भयो त, एकीकरणलाई नै उसले बिगार्दैछ नि त।
त्यही त,
जस्तै अब यहाँ गोर्खाल्यान्डको एउटा इस्यु थियो है, कतिजनाले खेल्नु नजानेर गोर्खाल्यान्डलाई बिगाऱ्यो नि त। अन्त गोर्खाल्यान्ड कसैले भारतभरि बुझ्दैछ, कसैले दार्जिलिङ डिस्ट्रिक्ट मात्रै बुझ्दैछ, हो कि होइन भन्नुहोस् है, म रङ छु भने मलाई करेक्ट गर्नुहोस्। कसैले आसाम पनि बुझ्दैछ, कसैले डुवर्स पनि मिलाएर बुझ्दैछ। अन्त यहाँ चाहिँ के छ, मनमोजी भयो क्या, जस्तो मनमा आयो, जस्तो भाषणमा दियो, जसले कविता लेख्यो त्योपट्टि नै हामी कुद्यौँ। अब डुवर्स भनेको अलग्गै जग्गा हो, डुवर्स भनेको भुटानको जग्गा हो, पहिला कोचको थियो, त्यहीँको भुटानमा अन्डरमा भयो। अब दार्जिलिङ डिस्ट्रिक्ट भनेको एउटा सिक्किमको जग्गा हो, ट्रिटमेन्ट अलग अलग हो नि त। अस्तिको जुन चाहिँ हाम्रो इन्टरभ्यू थियो त्यसमा हामीले भनेको थियौँ डुवर्सको जुन चाहिँ अहिले 11 बेङ्गल डुवर्स छ, त्यहाँनिर चाहिँ तपाईँको 6 सेड्युल एकदमै के छ लाग्ने प्रबल उयो छ। गोर्खाल्यान्ड टेरिटोरियल रिजन त्यहाँ बनिन्छ, गोर्खाल्यान्ड बनिन्छ नि, गोर्खाल्यान्ड बनिँदैन होइन, सरकारले पनि गोर्खाल्यान्ड बनाउँदैछ, त्यो गोर्खाल्यान्ड चाहिँ डुवर्समा हुँदैछ नि त। तर हामीले दार्जिलिङ डिस्ट्रिक्टको बासिन्दा भएर दार्जिलिङ डिस्ट्रिक्टको अधिकार माग्दा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टलाई मात्रै माग्नु पऱ्यो नि त, त्यो चाहिँ संविधानमा चढेको कुरो हो। अर्को कुरो के छ भनेर अघि मैले भने अब कतिवटामा नेरेटिभ के हुँदैछ भने होइन, अहिले त के हुँदैछ भन्नुहोस् त, सिक्किममा नि त्यहाँ अस्ति स्यामसुन तामाङ के के भयो नि, त्यहाँ हामी पनि गोर्खा हौँ भनेर भन्दै थियो क्या सिक्किमको मान्छेहरूले नि। अब त्यहाँ पनि अलिक गइसक्यो अब त्यो। यो अब राम्रो बुझ्नु पऱ्यो नि त, यो अलिकति के छ भने भावनात्मक कुरो त्यहाँ गयो नि त। सिक्किममा यो कुरो थिँदै थिएन है, त्यो त्यहाँ मिल्दै मिल्दैन त्यस कुरोमा के। जस्तै अब छुटेका 12 गोर्खा जातिलाई सेड्युल ट्राइब बनाउने भन्दैछ, पोलिटिकली बोल्दा ठिकै छ नि, त्यो लिगली कन्स्टिट्युसनली त्यो मिलेन नि त त्यो कुरा। अब खेल्नु त जसले पनि जे पनि खेल्नु सक्यो नि त होइन र। जस्तै अब के छ भने नाममा के राखेको छ भन्छ क्या, तर होइन नि, नाममा धेरै कुरो राखेको छ नि त। नामले गर्दा नै यो कुरो के हुन्छ, यसको एउटा छेनाफाना यो कुरो बुझ्छ। मैले दार्जिलिङ डिस्ट्रिक्ट भन्दाखेरि बुझ्यो नि त मान्छेले, तपाईँले बुझ्नुभयो, अहिलेसम्म हाम्रो इन्टरभ्यू हेर्नेहरूले बुझेको छ त्यहाँनिर। हामी गोर्खाल्यान्डको विरुद्धमा होइन, गोर्खाको विरुद्धमा होइन, तर यो कुरो कहाँनिर सठिक छ त्यहाँ खेल्नु पऱ्यो नि त। इभन तपाईँलाई थाहा छ नि अस्ति जुन चाहिँ एमपी इलेक्सनहरूको छेकहरूतिर तपाईँले याद गर्नुभयो भने सेन्ट्रल लिडरसिपले पनि गोर्खा र गोर्खाल्यान्ड शब्दलाई यहाँनिर चलाउन उनीहरूले मानेनन्, कता कता ड्रप गरेको जस्तो मेलो मेलो राखेर कुरा गर्नुभयो। कतिजना लिडरहरूले भने होइन गोर्खा
टिपिएसको नामकरण गर्दाखेरि पनि गोर्खाल्यान्ड हटाएर
भने गोर्खाल्यान्ड हटाएर यो पर्मानेन्ट पोलिटिकल सल्युसन राख्नुपर्छ। उनीहरूले पनि सेन्ट्रलले पनि कतिपल्ट भनेछ नि गोर्खा शब्द गोर्खाल्यान्ड शब्द चाहिँ अलिकति के छ एप्ट छैन है भनेर हिन्ट दिइसक्यो नि, कतिवटा कुरा आइसक्यो नि त होइन। र गर्दाखेरि लिएर चाहिँ अब हामीले यो समयहरूमा अघि मैले भनिनँ अब सबै मुद्दाहरू डाउन हुँदै गइसकेको छ होइन, अब पकड छैन। अब चाहिँ संवैधानिक मुद्दा र यति बेला हाम्रो एउटा अपर्च्युनिटी पनि हो, मौका पनि हो, हामीले अलिकति अनुसन्धान गरेर बुझ्नु पनि पर्छ अब हामीले के खेल्नुपर्ने रहेछ, हामीले के खेल्दै थियौँ, सायद हामीले गलत खेल्दै थियौँ रहेछ,
त्यसै कारण बारम्बार असफल भयौँ होइन।
गोर्खाल्यान्ड चाहिँ एउटा बुर्का जस्तो भएछ नि त, बाहिरबाट अडिट आउँछ है, अब के अरे पहिला पहिला काउन्सिलमा त्यस्तो भन्थ्यो नि, अडिट आउँछ के गर्ने होइन गोर्खाल्यान्ड गोर्खाल्यान्ड चाहिन्छ, स्ट्राइक हुन्थ्यो के हुन्थ्यो कसो हुन्थ्यो, अडिट आउँदैन अरे। अब कतिवटा कुरो क्या त्यो छेकबार गर्ने मात्रै कुरा भयो। तर अहिले चाहिँ अब कुराहरू के छ भने अलिकति आरपार भएर गयो नि त। संविधानले के भन्छ, अब मैले यहाँ भने दार्जिलिङ डिस्ट्रिक्टमा 6 सेड्युल हुँदैन। दार्जिलिङ डिस्ट्रिक्टमा 100% ट्राइबल भए पनि कतिजनाले यहाँनिर क्लेम गर्दैछ नि, यहाँनिर त्यस्तै बोल्ने मान्छेहरूले क्लेम गर्दैछ। अन्त त्यो कुरो मान्छेहरूलाई चाहिँ म च्यालेन्जै दिन्छु है, डिबेटको लागि च्यालेन्जै दिन्छु। 100% ट्राइबल भए पनि सिक्स सेड्युल दार्जिलिङमा हुँदैन। कुरा त्यसो भयो त।
ठिक छ, सिक्स सेड्युलको बारेमा कुरा गरौँ।
यहाँ नजाउँ हामी, त्यहाँ नजाउँ, पछाडि जाउँ। एउटा मैले भन्नु खोजेको मुद्दाको बारेमा भन्नु खोजेको, तर फन्डामेन्टल राइटलाई प्रयोग गर्दाखेरि सिक्स सेड्युल माग्नु पनि पाउँछ। सिक्स सेड्युल माग्नेलाई नमाग भनेर हामी भन्दैनै, माग, it's all right. तपाईँको एउटा फन्डामेन्टल राइट छ, तपाईँको एउटा पार्टी बनाउनु भयो या तपाईँको कुनै एउटा संस्था छ, सिक्स सेड्युल दार्जिलिङ डिस्ट्रिक्टलाई दिनुहोस् भनेर कुरा गर्नुहुन्छ, गोष्ठी गर्नुहुन्छ, पाउनुहुन्छ, वन्डरफुल, गर्नुहोस्, ओके, अल राइट। त्यो गभर्मेन्ट अफ इन्डियाले त्यो दिन्छ दिँदैन त्यो पो कुरा हो त। र त्यो सिक्स सेड्युल जस्तै गोर्खाल्यान्ड अलग राज्य हुन्छ हुँदैन, त्यसमा गोष्ठी हुनु पऱ्यो, बौद्धिक गोष्ठी हुनु राम्रो हुनु पऱ्यो नि त। सिक्स सेड्युल हुन्छ कि हुँदैन त्यसको म जहिले पनि भन्छु नि, एउटा कुरो मैले मेरो जीवनमा मेरो ट्रेनिङहरूमा मैले सिकेको कुरो चाहिँ रुट कज एनालिसिस। कुनै कुरोको जराभित्रै गएर एनालाइज गर्नुपर्छ क्या, तब हामी थाहा पाउँछ नि त। गोर्खाल्यान्डलाई हामीले कहिले पनि रुट कज एनालिसिस गरेनौँ नि त। गोर्खाल्यान्ड चाहिँ कसरी जन्मियो, केबाट हुन्छ, यसको हुने के के प्रावधानहरू छ, संविधानले चाहिँ के भन्दैछ। अहिले सबैले संविधान भन्दैछ नि, सेन्ट्रल लिडरसिपले पनि संविधान भन्दैछ, सिक्किमबाट पनि संविधान भन्दैछ, यहाँबाट पनि संविधान भन्दैछ। अन्त भने संविधानमा चाहिँ के रहेछ, राज्यहरू कसरी बनेको छ, यहाँको राज्य बनिन्छ कि बनिँदैन, त्योपट्टि गएर त्यसको निकाल्दाखेरि पो हामीले चाल पाउँछ त। माचिस त बाल्दै गर्नु पऱ्यो नि त, यसो हेर्नु पऱ्यो नि त, बत्ती कहाँ छ, ठ्याक्क बाल्दाखेरि त उज्यालो हुन्छ, त्यो उज्यालोले राम्रो हुन्छ, ए यहाँ बिग्रेको रहेछ भन्दा फेरि अझै ठुलो लाइट बनाउनु सक्छ नि त हामी। अन्त यसमा चाहिँ हामी जानुपर्छ ताकि हामी फेरि नझुक्यौँ, हाम्रो समय बर्बाद नहोस् न।
त्यो भनेको के अब यो जुन डुवर्सलाई पनि हालेर केही गरिदिनुहोस् भनेर जुन यो के कुन कस्तो खालको एक्सर्साइज भयो यो?
No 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 no, Dooars अब यदि कसै सिक्किम विलय माग्ने पक्षधरहरूले यदि डुवर्सलाई नै हालेर चाहिँ के गर्नुपर्छ या दार्जिलिङ डुवर्स मिलाएर के गर्नुपर्छ भनेर भन्यो भने उनीहरू चाहिँ सिक्किम विलयका पक्षधर होइन। टेक्निकली विरोधी पनि होइन, टेक्निकली अब उनीहरू के भयो, फेल खायो।
विरोधी भनेर बुझ्नु।
बुझ्नुभयो नि तपाईँले?
बुझेँ बुझेँ।
गोर्खाल्यान्ड भनेर चाहिँ डल्लै अब गोर्खाल्यान्ड दार्जिलिङमा खेलेर चाहिँ भारतभरिको गोर्खालाई देखाएर 1.5 करोड गोर्खा भनेर धारा 6, 7 र 8बाट आएको मान्छेहरूलाई पनि देखाएर आसामलाई देखाएर माग्ने चाहिँ कस्तो खालको मूर्ख होला, बुद्धो होला हौ? त्यसरी हुँदैन नि त हौ। त्यहाँनिर तपाईँले भन्नुभएको त्यो जग्गाको अधिकार चाहिँ के छ त्यो देखाउनु पऱ्यो नि त। अनि त्यसो पाराले हो भने त अब कुरा अर्कै भयो त त्यहीँ त। अन्त
ठिक छ, ओके। अब अहिले यो त्यो धारा 7 धारा 8बाट छिरेर आएको मान्नुहुन्छ तपाईँहरू?
होइन, यसमा के हुन्छ भनेर यदि हामीले अब त्यहाँनिर
गोर्खाहरू यहाँ जति पनि छन् भारतमा त्यो धारा 7 र धारा 8बाट छिरेर आएकै मान्नुहुन्छ तपाईँ पनि?
होइन, सुन्नुहोस् न कुरा, यो चाहिँ होइन, अब कुरामा बुझ्नु पऱ्यो नि त।
ए
यसको अब यसमा कस्तो हुन्छ कि यही कुरा एउटा सानो कुरा यो भन्ने हाल्नुपर्छ यसलाई।
एनिवे,
यो कुरालाई चाहिँ यस र नोमा भन्ने कुरो नै होइन नि त यो। यसको लागि एउटा विश्लेषण चाहिन्छ, राम्रो कुरो राख्नुपर्छ यहाँनिर होइन। तर भन्नै पर्दाखेरि चाहिँ गोर्खा is equal to चाहिँ के बुझ्दैछ सेन्टरले? गोर्खा is Nepali citizen, नेपालको नागरिकलाई चाहिँ गोर्खा भन्दैछ नि त्यहाँनिर। कुरा त्यहाँ बुझ्नु पऱ्यो नि त। हाम्रो पहिला पहिलाको यहाँ जो चाहिँ दार्जिलिङको नम्बर 1 पार्टी थियो जब भारत स्वाधीनता हुँदै गर्दाखेरि, उनीहरूले त अन्त यहाँ के अरे नेपाललाई मदरल्यान्ड भन्दैछ।
गोर्खाली
हामी नागरिक फेरि अर्को एपिसोडमा हामी आउँ न। गोर्खा चाहिँ अब नेपाली उयो के अरे सिटिजन हो भनेर दस्तावेजै छ अन्त।
ठिक छ, गोर्खा बारेमा अलगै बहस गरौँला एउटा, होइन?
अन्त भनेपछि गोर्खा लिएर आउँदाखेरि यत्रो अरूले के भन्छ त? अरू अन्य जातिले के भन्छ त? पन्जाबीलाई त्यही लेखेको छ अरे, सपोज पन्जाबी यस्तो यस्तो आएको छ अरे फर इक्जाम्पल, अन्त उसले माग्यो भने के भन्छ हामी? अन्त पन्जाबी त उताको हो त अन्त भन्दैन, उसको त्यसै देखाइदिएको दस्तावेजले भन्दैछ भनेर। अन्त यहाँ चाहिँ यस्तो भुल हुँदैछ क्या। अन्त सेन्ट्रल लिडरसिपले पनि सायद आजको दिनमा बुझेर चाहिँ यो कुरालाई चाहिँ, यो वर्डलाई, यो शब्दहरूलाई तपाईँले अलिकति होसियारपूर्वक चलाइदिनुहोस् भन्ने कुरामा चाहिँ ल्याएको मात्रै हो।
एनिवे, गोर्खा बारेमा अहिले अरूतिर पछि फेरि गफ गरौँला, होइन? हिजो अस्ति पनि सांसद राजु विष्टले यो पहाडको जमिनमा 30% चियाबारीको जमिन चाहिँ उद्योगपतिहरूलाई दिने, 5 डेसिमल चाहिँ श्रमिकहरूलाई दिने जुन चाहिँ चलिरहेको छ, यसको यो मुद्दालाई एड्रेस गर्दा उहाँले पनि भन्नुभयो यो भूभाग बङ्गालको होइन, यो भूभाग चाहिँ हो सिक्किमको भन्नुभयो।
सिक्किम
त सिक्किमको मुख्यमन्त्री पीएस गोलेले चाहिँ के भन्नुहुन्छ भने यो हामीलाई चाहिँ यो के अरे 71
371।
371F ले चाहिँ हामीलाई त्यो ब्राकेटभित्र राखेको छ, सुरक्षित गरेको छ, यो हुन सक्दैन भन्ने कुराहरू आइरहेको छ। कतिले चाहिँ के भन्छ भने अब यो त बहसको कुरालाई, संविधानको कुरालाई सेन्ट्रलले चाह्यो भने जे पनि गर्न सक्छ होला, अथवा सेन्ट्रलले नचाहनु पनि सक्छ, त्यो अर्को अलग कुरा भयो। कतिले चाहिँ के भन्दैछन् फेरि अर्को कुरा भने जसरी अब के अरे 75मा भारतमा सिक्किमलाई एउटा स्टेट बनाउँदै गर्दा जुन चाहिँ रेफरेन्डम भयो होइन, अब यो एकीकरणमा पनि यस्तै रेफरेन्डम हुन्छ, हुनुपर्छ भन्ने कुराहरू नि आइरहेको छ। यो जम्मैलाई विश्लेषण गरेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
यहाँ तपाईँले धेरैवटा प्रश्न सोध्नुभयो है।
थुप्रो छ, केचाङ छ यो त।
त्यो रेफरेन्डम कुरोलाई फेरि तपाईँले मलाई स्मरणमा लिनुहोस् ल। म पहिला तपाईँको जुन चाहिँ सिक्किमको कुराहरू ल्याउनु भयो होइन, अब सेन्ट्रलले के भन्दैछ भन्ने कुराहरू तपाईँले ल्याउनु भयो, यसमा म अलिकति भूमिका बाँध्न चाहन्छु। यो चाहिँ के हो भन्दाखेरि र अहिले जुन चाहिँ सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरणको पक्षधरहरू छ, पार्टीहरू छ, उहाँहरूले चाहिँ सिक्किमलाई इन्भल्भ गर्दैछ क्या, बुझ्नुभयो?
अच्छा,
कतिजना मान्छेले नबुझिकन सिक्किमलाई इन्भल्भ गर्दैछ, सिक्किमलाई अब यसमा इन्भल्भ गरेर यो त्यो यताउता, अन्त सिक्किम पनि इन्भल्भ हुँदैछ, अल राइट। तर यो गर्नु जरुरत छैन,
सिक्किम इन्भल्भ हुनु जरुरी छैन।
जरुरी छैन यसमा, बुझ्नुभयो तपाईँले? जब सिक्किम एकीकरणको कुरा गर्नुहुन्छ दार्जिलिङ डिस्ट्रिक्टकै, सुन्नुहोस् न, असुरक्षाको बोध होइन, कोही बेला के हुन्छ भने लिएर चाहिँ यस्तो कुराहरू उठ्दाखेरि सिक्किमले पनि प्रतिक्रिया देखाउँछ, यहाँबाट पनि प्रतिक्रिया देखाउँछ, तर डिरेक्टली भनेको मैले चाहिँ नि इन्डिरेक्ट त हुन्छ नि।
तर त्यो असुरक्षाको बोध होला नि त उहाँहरूलाई।
अब यहाँ अब एकीकरणको हामीले आज एपिसोड गऱ्यौँ, यसलाई सिक्किमको मान्छेहरूले खण्डन गर्नु पाउँछ, सक्छ, त्यो इन्भल्भमेन्ट पनि इन्डाइरेक्ट इन्भल्भमेन्ट भयो नि त। तर हामीले डाइरेक्टली चाहिँ सिक्किमले माग्नुपर्छ दार्जिलिङलाई, डिरेक्टली त्यो भयो नि त। सिक्किममा अब यस्तो यस्तो यो डाइरेक्टली चाहिँ अब के इन्भल्भ नगरे पनि हुन्छ, किनभने त्यो that's not required संविधान रूपमा हेर्दा चाहिँ। आज हामीले सिक्किम विलेज जुन चाहिँ हामी माग्दैछौँ त्यो चाहिँ संवैधानिक कुरो हो, जो चाहिँ प्रेसिडेन्टको हातमा छ, जो पार्लियामेन्टको हातमा छ, जो गभर्मेन्ट अफ इन्डियाको हातमा छ। के छ हातमा? रिक्विजिसन ल्यान्ड हो नि त। यो चाहिँ सिक्किम तिम्रो ल्यान्ड हो, रिक्विजिसन ल्यान्ड। रिक्विजिसन ल्यान्ड चाहिँ हामीले यो यतिसम्म हामीले चलायौँ, अब यो ल्यान्ड चाहिँ हामी तिमीलाई दिन्छौँ as a district, Darjeeling district. या अहिले भन्नु दार्जिलिङ र कालिम्पोङ दुइटा डिस्ट्रिक्ट हामी तिमीलाई दिन्छौँ भने उसको ल्यान्ड हो, उसले लानु पऱ्यो नि त यहाँनिर। कुरा बुझ्नुभयो नि तपाईँले? यो चाहिँ अब चलाउनेकोमा छ, अब जो चाहिँ अब ठुलो देशले चलाइरहेको छ नि त यसलाई यो यसरी हस्तान्तरण गर्नु सकिन्छ, किन यस्तो हस्तान्तरण पहिला पनि भएको छ धेरैवटा जग्गामा। सुन्नुहोस् है, त्यहाँ हामी नजाउँ, फेरि हामी कुरा गर्छौँ यसमा। अब यसमा चाहिँ सिक्किमले माग्नुपर्छ भन्दाखेरि त्यो हुँदैन, त्यो बुझ्नु भएन? त्यो डिरेक्टली हामीले उनीहरूलाई इन्भल्भ गर्दा उनीहरूलाई इन्भल्भ गर्नु पर्दैन, संवैधानिक विषय हो यो। अस्ति हामीले कुरा पनि गऱ्यौँ, जब चाहिँ एउटा डिबेटमा भन्दाखेरि यो संवैधानिक कुरा हुँदाखेरि लिएर चाहिँ यो प्रेसिडेन्टको अर्डिनेन्स प्रेसिडेन्टले पठाउँछ भने पार्लियामेन्टमा दुईपल्ट पठाएर तिनपल्टमा पनि पार्लियामेन्टले नो भन्यो भने यसलाई सिम्पल मेजोरिटीले पास गर्ने कुरो यो, यसलाई स्पेसल मेजोरिटी चाहिँदैन, संवैधानिक विषय हो यो। संवैधानिक विषय दुईपल्ट उ गऱ्यो भने तिनपल्टमा आफै पास भएर जाने कुरो है, एउटा कुरो त्यो भयो। अब तपाईँले रेफरेन्डम कुरा ल्याउनु भयो। सिक्किम जब 1975मा भारतमा आउँदाखेरि रेफरेन्डम भयो, ठिक छ, सिक्किमको मान्छेहरूले त्यहाँनिर के गरेछ, एकदम मेजोरिटीमा पार्टिसिपेट गरेको छ। कतिजनाले हामी सिक्किममा ए इन्डियामा मिल्दैन भनेर पनि गऱ्यो, तर त्यो कम्ती भयो, 13-14 हजारले गऱ्यो होला, अरू धेरैले अब 17,500 हजारले चाहिँ के गर्यो त्यहाँनिर, हामी आउँछौँ, हामी दार्जिलिङमा जान्छौँ, ए के अरे इन्डियामा जान्छौँ भन्ने कुरो त्यहाँ ल्याए। त्यो रेफरेन्डममा मेजोरिटी, रेफरेन्डम त एकपल्ट दिन्छ नि त हौ, रेफरेन्डममा यो कुरामा दुई दुईपल्ट कहाँ हुन्छ? अब यो जो जसले रेफरेन्डम हुन्छ भन्ने कुरा ल्याउँछ त्यहाँ पनि एउटा के छ, एउटा कन्सपिरेसी नै छ, एउटा कन्सपिरेसी थ्योरी नै हो त्यो एउटा।
कस्तो खाले कन्सपिरेसी हो त्यो?
इन the sense, अब कन्सपिरेसी इन the sense यो 1975मा त रेफरेन्डममा आयो, अब फेरि दार्जिलिङ रिक्विजिसन ल्यान्ड हो नि त, रिक्विजिसनलाई फर्काउँदाखेरि रेफरेन्डम किन बढ्छ फेरि अन्त? अघि मैले भनिनँ रिक्विजिसनमा अध्यायमा कसै चलाइरहेको छ, अब अध्यायमा हामी चलाउँदैनौँ, तिमीलाई दिइहाल्छौँ संवैधानिक रूपमा है। त्यही कारण हामीले भन्दैछ fifth schedule, as per fifth schedule यो के हुनुपर्छ, गाभिनुपर्छ भन्ने कुरो के। त्यसमा अब हेर्दाखेरि र अब ऐतिहासिक कुरा डकुमेन्ट अनुसार नै हुन्छ, एब्जर्ब एरियाको अधिकारलाई दिँदाखेरि रिक्विजिसन ल्यान्ड अनुसार दियो, फर्काइदियो। अब फर्काउँदाखेरि चाहिँ रेफरेन्डम किन, रेफरेन्डममा चाहिँ भन्नु हामी सिक्किममा जाँदाखेरि चाहिँ हामीलाई यस्तो दियो, सिक्किमकोले चाहिँ ऊ आउँदाखेरि यस्तो बनाऊ, यो त भएन नि त। भूभाग भूभाग कुरा मात्रै हो, जोड्ने कुरा मात्रै हो। त्यहाँदेखि पछाडि के हो, उनीहरूको हिसाबले गर्छ। डिलिमिटेसन कसरी हुन्छ, रिजर्भेसन कस्तो प्रकारले त्यहाँ जान्छ, त्यो त्यहाँभित्रको हो नि त। हामी त अझै त्यहाँनिर सिक्किममा पुगेर त हाम्रो हेराइले त एमएलएको सिट हेर्दा पनि विदिन 60 नै खेल्दैछौँ। मैले हिजो एउटा जग्गामा कुरा गर्दै थिएँ, यसलाई हामी नजाउँ त्यहाँनिर, र जाँदाखेरि लिएर चाहिँ यसमा रेफरेन्डम भन्ने कुरा नै आउँदैन। सो रेफरेन्डम भन्ने बित्तिकै त्यहाँ कुनै प्रकारको एउटा भेस्टेड इन्ट्रेस्ट
मान्छे एकपल्ट 75मा गरिसकेको हो, अब यो
छ भने चाल पाइहाल्नुपर्छ, त्यो आउँदैन। त्यो यहाँ रेफरेन्डमको कुरै आउँदैन यहाँनिर।
रेफरेन्डमको कुरा गर्नेहरूले गर्न खोजेको चाहिँ के भन्ने सवाल उठ्यो नि त उसो भए।
त्यही त भनेको त उनीहरूको केही छ एजेन्डा अब हो। अब यहाँ एउटा कुरो तपाईँलाई भनिदिइरहेको छु, धेरैले मलाई प्रश्न गर्छ है, धेरै जग्गामा जाँदाखेरि पढेका व्यक्तिहरूले पनि है, विज्ञहरूले पनि प्रश्न गर्छ कि यो दार्जिलिङ डिस्ट्रिक्ट, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढीको भूभाग एब्जर्ब एरिया सिक्किममा पस्दाखेरि चाहिँ कसरी पस्छ? जिटिए भएर पस्छ कि काउन्सिल हुन्छ कि सिक्किमले चलाउँछ अरे काउन्सिल? यस्तो खालको नेरेटिभ पनि ल्याउँछ क्या, जिटिए चलाउँछ। यस्तो मान्छेसित चाहिँ म डिबेट बस्न चाहन्छु अन सिरियस सिरियस नोट। यस्तो कुनै कुरो छ भने चाहिँ है, च्यालेन्ज दिएको चाहिँ होइन, तर अब क्ल्यारिफिकेसन गर्नुलाई नि।
कुरा त केलाउनु पर्यो नि त। कुरा त केलाउनु पर्यो।
अन्त जिटिए उनीहरूले चलाउँछ अरे कि काउन्सिल भएर जान्छ अरे? किनभने एउटा केही अब त्यस्तो क्या एउटा युनिट जो चाहिँ अब सिक्किमको पोलिटिक्सलाई सिधै उ गर्दैन अरे क्या, मतलब त्यसलाई इम्प्याक्ट गर्दैन अरे, किनभने यहाँ जनसङ्ख्या पुरा छ अरे क्या, अन्त जिटिए जस्तो चलाओस् सिक्किमले भन्ने खालके नेरेटिभहरू पनि पोलिटिकल पार्टीहरूले धरी निकालेको छ। यसलाई हामी बाहिर आएको छैन, फ्लोरमा एक दिन आउँछ क्या। यो सब कुरो चाहिँ हावा कुरो हो, यो चाहिँ हावा कुरो हो। संविधान अनुसार हामी जानुपर्छ। मान्छेले भन्छ संविधान संशोधन हुन्छ भन्छ, तर यो संविधान संशोधन हुनु भनेको नै अब यो के भन्छ दार्जिलिङ डिस्ट्रिक्ट त्यहाँभित्र पस्नु भनेको नि त, त्यहीँ उता संशोधन के पनि छैन। दार्जिलिङ डिस्ट्रिक्ट त्यहाँभित्र एज अ डिस्ट्रिक्ट पस्छ। आज दिनमा हामीले बुझ्दाखेरि दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ दुईवटा डिस्ट्रिक्ट छ, district of Darjeeling, district of Kalimpong. दुईवटा डिस्ट्रिक्ट चाहिँ सिक्किमको डिस्ट्रिक्ट रहेछ नि त, र सिक्किम विलय हुँदा दुईवटा डिस्ट्रिक्ट एज अ डिस्ट्रिक्ट पस्छ र दार्जिलिङ कालिम्पोङ चाहिँ पाक्योङ जस्तो, मङ्गन जस्तो, नाम्ची जस्तो, अब क्या अब त्यहाँको रेगुलर स्टेट जस्तो हुन्छ क्या, बुझ्नुभयो? त्यहाँको कानुन जे छ, भूमिको कानुन होस् या अब के हो, मोटर भेहिकल कुनै पनि होस्, त्यो कानुन सराबरी लाग्छ त्यो। त्यहाँ कुनै प्रकारको त्यो काउन्सिलमा यस्तो हुन्छ जिटिए जस्तो चलाऊ, सिक्किम हामीलाई रुल गर भन्नु पर्दैन नि, अटोमेटिक हुन्छ।
अटोमेटिक भइहाल्छ त्यो त, अटोमेटिक भइहाल्छ।
त्यहाँको नागरिकको जुन चाहिँ अधिकार छ सिक्किमेको, यहाँको नागरिकको त्यही अधिकार हुन्छ। त्यहाँको ट्राइबलले जुन अधिकार पाउँछ, रिजर्भेसन पाउँछ, यहाँको ट्राइबलले त्यही रिजर्भेसन पाउँछ। त्यही कारण त सिक्किमको भूभागलाई चाहिँ एट पार रेगुलराइज गर्नुलाई, संवैधानिक प्रकारले रेगुलराइज गर्नुलाई चाहिँ दार्जिलिङ पनि त्यहाँ पस्दैछ। यसलाई चाहिँ बुझ्नुपर्छ।
यो अब अनेक कुरा छ होइन, जस्तो अब 371 एफको ब्राकेटभित्र सिक्किम सुरक्षित छ, यो बिथोल्नु हुँदैन। हामी त्यहाँ फेरि त्यसले अलग्गै सिक्किमको एउटा पहिचान बनाएको छ, रिजर्भेसनको कुराहरूदेखि लिएर जम्मै कुराहरू छ। त्यस कारणले गर्दाखेरि चाहिँ कतिले चाहिँ अब सिक्किमलाई दार्जिलिङमा इकोनोमिक भाइबिलिटी पनि प्रचुर मात्रामा छ, त्यहाँ गयो भने सिक्किम राज्य चाहिँ नोक्सानीमा जाने राज्य हुँदैन होइन, अझै बेटर बन्न सक्छ भन्ने भन्छन्। त्यस कारणले अब सिक्किमलाई मनाउनुपर्छ, फकाउनुपर्छ भन्ने एउटा न्यारेटिभ पनि छ। यता अब फेरि बङ्गालले पनि बुझेर अब यो भूभागलाई छोडिदिनुपर्छ भन्नेहरू पनि छ होइन। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो एउटा विश्लेषण या अब एउटा नेरेटिभको एउटा पक्ष हो, ठिकै कुरो हो। एउटा इकोनोमिक भाइबिलिटी हेर्दाखेरि लिएर हामीले कुरा गरिरहेको छौँ नि, दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमसित मिल्दाखेरि चाहिँ इन्डियामै पावरफुल स्टेट बनिँदो रहेछ नि त। इन्डियामा है, फेरि इन्डियामा नै पावरफुल बनिँदैछ सिक्किम। अहिले यसको पर क्यापिटा इन्कमदेखि लिएर यसको जुन प्रकारको अब डेमोग्राफीदेखि लिएर यसको जुन चाहिँ क्षमताहरूदेखि लिएर त्यो त एकदम क्षमता त बस भएर जाँदैछ नि त। अहिले यहाँको इन्कम प्लस भएन। अब त्यति बेला टाइममा सेन्टरले एउटा कुरो म यहाँ राख्न चाहन्छु दर्शकहरू माझमा पनि, कुनै पनि स्टेट इन्डियामा छ भने लिएर त्यसलाई सेन्टरले पाल्नुपर्छ है। कुनै पनि स्टेट हो, त्यहाँ कुनै पनि स्टेट यहाँ छैन जो छैन कि उसमा लोन पर्दैन भन्ने चाहिँ होइन।
यो एउटा यसलाई बृहत प्रकारले हेर्नुपर्छ। सिक्किम दार्जिलिङ मिलाएर
सङ्घीय प्रणालीमा त त्यही सिस्टम छ, त्यो आइहाल्छ नि त्यो।
फेडरल स्ट्रक्चरमा हामी हेर्दाखेरि अब यो एउटा सानो स्टेट हो, एउटा ठुल्ठुलो छ त्यहाँ दाजुहरू, युपी होइन, वेस्ट बेङ्गल, मध्य प्रदेश, तामिलनाडु, ठुल्ठुलो दाजुहरू हो नि त यिनीहरू त। उनीहरू ठुल्ठुलो खेल्छ उनीहरूले क्या, ठुल्ठुलो कुरा निकाल्छ उनीहरूले। अब त्यो गर्दाखेरि हाम्रोमा त्यहाँ हेर्दाखेरि चाहिँ अब यो जुन चाहिँ इन्कमहरू कुरा भयो, राम्रो कुरो हो यो कुरा होइन, यो कुरा हामीले जताउन सक्छौँ। दार्जिलिङमा चाहिँ यो चाहिँ दार्जिलिङको यो ब्याकग्राउन्ड यो छ, दार्जिलिङमा यस्तो छ, यो कुरा गर्दाखेरि सिक्किमलाई नाफा हुन्छ, यसको त राम्रो कुरो हो नि त, पोजिटिभ कुरो हो नि त। तर अब यो देखेर चाहिँ सिक्किमले माग्नुपर्छ त्यो चाहिँ होइन। फेरि अब यो देखेर भन्दा सिक्किम चाहिँ सिक्किमको मान्छेले चाहिँ एकपल्ट सोच्नुपर्छ, दार्जिलिङ सिक्किम एकीकरण हुँदा चाहिँ यो के हुनुपर्ने रहेछ, यो राम्रो हुने रहेछ, सिक्किमलाई नाफा, हाम्रो पनि नाफा रहेछ। हाम्रो चाहिँ कहाँ हुनु पऱ्यो, गभर्मेन्ट अफ इन्डिया सिधै हुनु पऱ्यो नि त, प्रेसिडेन्ट सिधै हुनु पऱ्यो है, जहाँबाट चाहिँ यो एकीकरण हुन्छ, रिक्विजिसन ल्यान्ड हो यो, हामीले त्यहाँ भन्नुपर्छ। अब यसरी हामीले सिक्किमले माग्नुपर्छ यो भन्दाखेरि हामी के हुँदैछ, फेरि टर्न हुँदैछ नि, यसरी सिक्किममुखी हुँदैछ आन्दोलन चाहिँ। कता कता मैले इन्डाइरेक्ट इन्डाइरेक्ट हुने होइन यस्तो नि, सपोज सिक्किमले भने अरे हामीलाई दार्जिलिङ चाहिन्छ भनेर, त्यो वन्डरफुल हो नि त, तर पोलिटिकली यो के पोसिबल छ?
जरुरी छैन सिक्किमले माग्नु।
बुझ्नुभयो तपाईँले? त्यही कारण हामीले चाहिँ के गर्नु, हामी त सिधै यहाँ जानु पऱ्यो नि त, एज अ रिक्विजिसन ल्यान्ड भन्यो नि। रिक्विजिसन ल्यान्ड चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलगढी, यो चाहिँ सिक्किमको भूभाग हो, यसलाई चाहिँ यो अनुसार, यो धारा अनुसार तपाईँहरूले यहाँ बुझाइदिनुहोस्। यो कसले गर्छ? यो सिक्किमले मागेर यो हुन्छ? यो सेन्टरले गर्नु पऱ्यो नि त, प्रेसिडेन्टले गर्नु पऱ्यो यो। सिक्किमले लु दार्जिलिङ आऊ भनेर वेल एन्ड गुड हो नि त, बुझ्नुभयो तपाईँले? बुझाउनु चाहिँ हामी इन्डाइरेक्टली सक्छौँ। सिधै अब यसलाई सिक्किमलाई उ गर्दा चाहिँ के हुन्छ यहाँ भने फेरि पोलिटिकल फुटबल हुन्छ यहाँनिर। अस्ति पालि के देख्यौँ योपालि हामीले सिक्किमको एकीकरण, सिक्किमसित एकीकरण माग्ने कोही समूहले चामलिङलाई गाली गर्दैछ, चामलिङलाई अलिकति एक्युज गर्दैछ, कोही सिक्किम एकीकरण माग्ने पक्षले गोलेलाई सपोर्ट गर्दैछ, गोलेज्यूलाई। अब यहाँ के भयो त? अब सिक्किमकै मान्छेहरूले चाहिँ के बुझ्छ त्यहाँनिर? अब कहीँ न कहीँ सिक्किमको अलिकति कनेक्सन रहेछ नि त, यसले यसलाई चलाएर उसलाई भन्दैछ, उसले उसलाई चलाएर उसलाई भन्दैछ, यस्तो भुमरीमा चाहिँ पस्नु हुँदैन। यो चाहिँ पोलिटिकल भयो नि त। सो सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरण कुरो चाहिँ यो पोलिटिकल मुद्दा होइन, यो चाहिँ कन्स्टिट्युसनल मुद्दा हो। त्यही कारण यसलाई माग्दा चाहिँ कसले माग्नु पऱ्यो? पोलिटिकल पार्टीहरूले होइन, तर एउटा संस्थागत हिसाबमा यसलाई माग्नुपर्छ, पब्लिकले माग्नुपर्छ भन्दैछ नि त। पब्लिक को हो यहाँनिर? दार्जिलिङ डिस्ट्रिक्टको बासिन्दाहरू, फरेनको बासिन्दाले होइन।
अच्छा,
आजको दिनमा चाहिँ सम्झिनुहोस् न, एउटा मिठो कुरा के भन्छु भने भुटान मुक्ति मोर्चा भनेर एउटा पार्टी खोल्यो अरे, उसले सिक्किम विलय मागे कस्तो हुन्छ नाम चाहिँ सब भुटान मुक्ति, एउटा इक्जाम्पल है, छैन त्यो। भुटान मुक्ति मोर्चाले चाहिँ सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरण मागे अरे सेन्टरलाई।
त्यसै गोर्खा जनमुक्ति मोर्चाले माग्न मिलेन, त्यही त जस्तो उदाहरण।
त्यो नभनौँ न अहिले नभनौँ न, सेन्टरले के बुझ्छ त? होइन भुटान चाहिँ कहाँ यिनीहरू पनि हेर्नुहोस्, यो त्यसो दम रहन्छ त। मैले भने नि शब्दमा नाममा सबै कुरा छ है, नाममा क्या है भन्छ नि, there is everything in name. Darjeeling डिस्ट्रिक्टको नामलाई ओझल गर्नलाई चाहिँ धेरैवटा कुरो 1942, 43 या त्यसो अगाडिदेखि खेल्दै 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 आयो नि त। 1941को सेन्सस पनि त्यसमै आधारित थियो क्या। र हामीले अहिले आएर चाल पाउँदैछौँ, यो कुरा भर्खर फ्लोरमा आउँदैछ। हामीलाई कति टाइम लाग्यो त होइन? अब यो कुरोहरूमा पो हामी जानुपर्छ त। हामी केमा ठगिँदैछौँ त्यहाँ? हामी पनि मान्दैनौँ नि त। भुटान मुक्ति मोर्चाले चाहिँ अब सिक्किम विलय माग्यो नि त, हामी पनि अलग राज्य माग्यो भने त हामी पनि अलिकति के हो भने यो त फरेनर्स पनि माग्दैछ त अन्त
के भने त्यसको मतलब के भने सिक्किमलाई फकाउनु परेन।
होइन। सिक्किमलाई मतलब इन्डाइरेक्टली भन्दा हुन्छ, यस सिक्किमलाई यसो छ तपाईँहरूलाई राम्रो होइन, तपाईँहरूलाई राम्रो कुरो कन्भिन्स गर्दाखेरि ओके, तर आन्दोलनै सिक्किम तिमीले चाहिँ हामीलाई माग्नुपर्छ भन्दा चाहिँ अब त्यो अलिकति अब त्यो गर्दा पनि हुन्छ कि, तर त्यो गर्दाखेरि चाहिँ के हुन्छ, हामी अलिकति राउट अघि भने गाइडलाइन क्या अलिक अफ भएर जान्छ। बुझ्नुभयो तपाईँले? भन्दा ठिकै छ, तर त्यसलाई चाहिँ अब के बनाउनु भएन, आन्दोलनै बनाउनु भएन नि त। सिक्किममुखी आन्दोलन भनेको चाहिँ सिक्किमभित्र पस्ने आन्दोलन भनेको हो त। त्यो चाहिँ कसले गर्छ? अहिले यो कसको अन्डरमा छ? सेन्टरको अन्डरमा छ नि त। त्यो सेन्टरलाई भन्नु पऱ्यो नि त, सेन्टरले गर्नु। अहिलेसम्मको राज्यहरू कसले बनायो त? सेन्टरले बनाउँदैछ।
ठिकै हो, त्यो त सेन्ट्रलले गर्नुपर्छ। म दुईवटा छोटो छोटो क्वेसन गर्न सक्छु है।
हुन्छ हुन्छ, स्योर।
एउटा चाहिँ सिक्किमकै पक्षबाट कुरा गर्छु कि जुन चाहिँ 371 छ, जुन चाहिँ छ, यसलाई चाहिँ हटाउनको निम्ति यो हट्नु हुँदैन, त्यसले हामीलाई सुरक्षा गरेको छ। सिक्किम दार्जिलिङको मर्जको कुरा गर्नेहरू चाहिँ सिक्किमको दुश्मन जत्तिकै हिसाबकोले व्याख्या गरिरहेछ, कतिजना पत्रकारहरूले लेखिरहेको छ, ठुल्ठुलो आर्टिकलहरू बनाउँदै के के चलिरहेछ सिक्किमभित्र। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सिक्किमको पक्षबाट यो चाहिँ कस्तो छ भन्दाखेरि अब सपोज अब तपाईँले आफैलाई एकपल्ट सिक्किम सम्झिनुहोस् न, सिक्किमको एउटा मान्छे सम्झिनुहोस् या एउटा तपाईँको त्यहाँ लेखक, तपाईँ पत्रकार या नागरिक सिक्किमकै हुनुहुन्छ। अब सिक्किम र दार्जिलिङ डिस्ट्रिक्टको विलयको कुरा आयो, अब सिक्किमबाट तपाईँले कसरी लेख्नुहुन्छ?
म त मान्दिनँ होला नि त, अहिले जे पाइरहेछ त्यो ठिक छ भन्ने हुन्छ नि त, होइन?
हो यो कुरा के कतिवटा कुरा नि त्यो एउटा उहाँको भावना होइन, उहाँको एउटा अब अन्डरस्ट्यान्डिङ होइन, यो कुरामा उहाँहरू त्यो पाराले बोल्नुहुन्छ।
मेरो आफ्नै पहिचान छ।
त्यो त उहाँहरूको एउटा मौलिक अधिकार पनि हो नि त। आजको दिनमा उसले बुझेर पनि अघि मैले भनेँ नि सिक्किममा गएर अब हामीले सिक्किम आन्दोलन गरेर यस्तै हुन्छ, बुझ्नुभयो तपाईँले? सिक्किम माग भन्दाखेरि अब यस्तो हुन्छ नि त। मैले त्यहाँ के हुन्छ, धेरै रिजन्सहरू छ। एउटा पोलिटिकल रिजन भयो, सायद आजको दिनमा चिफ मिनिस्टर गोलेले है, सिएमले गोलेज्यूले एउटा उदाहरणको रूपमा दार्जिलिङ डिस्ट्रिक्टलाई फर्काइदियो भने माग्यो अरे, त्यहाँ उसको पोलिटिकल गतिविधि र उसको पोलिटिकल स्ट्यान्ड के हुन्छ,
धराशय हुन्छ, धराशय हुन्छ।
घन्टा गोल हुन्छ त्यहाँ। अब त्यो बुझ्नुभयो तपाईँले, सबैलाई मध्यनजर राख्नु पऱ्यो नि त। तर उहाँलाई इन्डाइरेक्टली हामीले कन्भिन्स गर्नु सक्छौँ होइन। सायद सेन्टरले गर्दा सेन्टरले पनि कता उहाँलाई मात्रै होइन, उहाँ जति पनि स्टेक होल्डर जति पनि छ। अब यस्तोमा चाहिँ के छ भन्दाखेरि सिक्किम मान्नु नमान्नुमा यो संवैधानिक विषयमा चाहिँ कुनै अनिवार्य नै छैन।
अनिवार्य छैन।
सिक्किम नमाने पनि सिक्किमको डल्लै जनता, सिक्किमको होल पोलिटिकल पार्टी यो एकीकरण नमाने पनि एकीकरण गराइदिन्छ, उसले थाप्नै पर्छ सेन्टरले चाह्यो भने।
सेन्ट्रलले चाह्यो भने।
त्यही कारण हामी भन्दैछौँ त, ऊ मान्नु नमान्नुमा यहाँ कुनै प्रकारको एउटा ठुलो के भन्थ्यो त्यसलाई, अब एउटा अप्सन नै होइन, अब त्यो मुद्दा नै होइन।
ओके।
ऊ नमाने पनि ठिकै छ, नमाने यो ठिकै छ, उस अल राइट, ओके अल राइट, तर हामी चाहिँ आउँदैछ त्यहाँनिर, आउँदैछ त्यहाँनिर।
ओके।
र आर्टिकल 371 एफले उहाँहरूलाई के देख्छ अहिले, सुरक्षा देख्छ, हामी अस्ति पनि भन्दैछौँ। अन्त यो आर्टिकल एमेन्ड भएर दार्जिलिङ डिस्ट्रिक्ट त्यहाँ पस्दैछ, दार्जिलिङ र कालिम्पोङ त्यहाँ पस्दैछ होइन। अब पसेपछि लिएर हजुर
एमेन्डेबल होइन यो चिज भन्छ नि, होइन? एमेन्ड गर्ने खाले होइन भन्छ नि।
होइन होइन कुरा होइन, यो होइन, यही त यहाँ त त्यही त भनेको त एउटा न्यारेटिभ कसरी इस्टाब्लिस गरेको छ। अघि मैले भने गोर्खाल्यान्डको न्यारेटिभ कसरी इस्टाब्लिस गरेको, पछाडि पक्रिने बुच्चरहरूले त त्यो गर्दैन नि त, जान्छ नि त। अन्त हुन्छै हुन्छ, मान्छे काटेको त्यहाँ, मान्छे मारेको, घर जलाएको, स्ट्राइक भएको, भोकभोकै बसेको होइन। हामी अब त्यति बेला टाइममा अब के भन्नु, सानो सानो हुँदाखेरि रासन गर्नलाई मल्लीहरू पुगेको हामी अन्त है, बाउहरूसित त्यो एउटा कथाहरू छ नि त। त्यहाँ कसैले त्यो खेलिदियो, आज आएर सबैले चाल पाए। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। आर्टिकल 371 एफ पनि एमेन्डमेन्ट नहुने चाहिँ होइन, बुझ्नुभयो? त्यो आर्टिकलमा नि एमेन्डमेन्ट नहुने होइन। यो चाहिँ पार्ट 21मा पर्छ, संविधानको पार्ट 21 भित्र पर्छ। यसको स्पेसल छ, त्यो स्पेसललाई पनि अलग्गै ट्रिटमेन्ट छ पछाडि फेरि म कुनै दिन लिएर आउँछु हो।
त्यो बारेमा अलग्गै एउटा गफ गर्नु पर्यो।
यो गभर्मेन्ट अफ इन्डियाले पहिल्यै सोचिसकेको छ, बुझ्नु भएन।
अच्छा।
तर हामी दार्जिलिङ डिस्ट्रिक्ट त्यहाँभित्र पस्दा चाहिँ आर्टिकल 371 एफ एमेन्ड हुन्छ क्या, एमेन्ड भएर पस्छ। दार्जिलिङ डिस्ट्रिक्टमा पनि त्यसलाई आर्टिकल 371 एफ लाग्छ। र अघि मैले भनिनँ रेगुलर हुन्छ, रेगुलराइज हुन्छ, जमिन रेगुलराइज हुन्छ। अघि तपाईँले भन्नुहुँदै थियो, यो कुरालाई मैले भन्नै पर्छ। 30% 5 डेसिमल, यो 5 डेसिमल 30% भन्ने कुरा नि एउटा डाइभर्जन मात्रै अहिले पोलिटिकल डाइभर्जन हो। यहाँनिर मान्छे त्यहाँ लागेको लागेको हुत्ता हुत्ता दिएको देखेको थियो, त्यो हुनुपर्छ। पोलिटिकल स्टन्टहरू हुँदै गर्छ त्यहाँ, जहाँ पनि हुन्छ यो, सिक्किममा होस्, पन्जाबमा होस्, के अरे वेस्ट बङ्गालमा होस्, दार्जिलिङमा होस्।
राजपत्र निकाले निकाली कहाँ डाइभर्जन गर्छ होला र?
होइन अब त्यो हुन्छ नि, अलिक गर्नुलाई के के हुन्छ हुन्छ नि।
के गर्छ? गर्छ नि।
सपोज अघि त्यही कारण त राजु विष्टले किन चाहिँ सिक्किमको भूभाग भने त, अब त्यहाँ कसको अधिकार, मालिकको त अधिकार लाग्छ भन्छ, अनि मालिकलाई फर्काउनु परेन नि त। सिक्किमको जमिन यो दार्जिलिङ डिस्ट्रिक्ट हो भनेर सिक्किमले पो एनओसी दिनु पऱ्यो,
राजु विष्टले भनेपछि राजु विष्टले बिस्तारै मेरो ल्याउँदैछ नि त।
मेरो ल्याउँदैछ भनेको चाहिँ आर्टिकल 371 एफमै हामी जाउँ न, त्यो एमेन्ड हुन्छ है, पछाडि उसको स्पेसल ट्रिटमेन्ट छ होइन, त्यो प्रकारले यो जान्छ।
अच्छा ठिक छ। अब यहाँनिर छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्नेहरू पनि छन् नि त। जस्तो अब अहिले सबभन्दा बेसी एक्टिभ भनेको किशोर प्रधानहरू हुनुहुन्छ, उहाँहरूले त गोर्खाल्यान्ड एक्टिभिस्ट भनेर अर्गनाइजेसनको नामै होइन, त्यो विचार भन्छ उहाँहरूले त्यसलाई। उहाँले त खुलेर भन्नुहुन्छ यो गोर्खाल्यान्डको मुद्दा मार्नुको लागि, मास्नुको लागि यो सिक्किम दार्जिलिङ विलयको कुराहरू निकालिँदैछ, यो एउटा षड्यन्त्र हो भन्ने खालको उहाँको कुरा छ क्या। उहाँले जहाँ पनि भन्नुहुन्छ त्यही भन्नुहुन्छ क्या। यसको जवाब छ तपाईँसँग?
छ तपाईँको किशोर प्रधानज्यूलाई के भन्ने, अब उहाँले जे भन्नुभयो सत्य भन्नुभयो है। अब यहाँ कुरा मिले नमिले पनि, कुरा मिले नमिले पनि उहाँले सत्य कुरा भन्नुभयो।
कट्टु कट्टु सत्य।
त्यसलाई अब के छ भनेर अघि मैले बिफोर यो हाम्रो सुरु हुनुभन्दा अगाडि है, पहिला पहिला नै प्रथममा नै मैले कुरा राखेँ नि होइन। उहाँले भन्नुभएको कुरा कुनै नराम्रो कुरो होइन, यो कुरो ठिकै पनि कुरो हो टु सर्टन एक्सटेन्ट, तर यसलाई नेगेटिभ लिनु भएन, पोजिटिभली लिनु पऱ्यो। अब मैले भने त सिक्किम विलय जुन पार्टीहरूले, संस्थाहरूले माग्दैछ, जो एक्टिभिस्टहरूले माग्दैछ, उहाँहरूले चाहिँ अब गोर्खाल्यान्ड कुरो राख्नु सकेन नि त हौ, त अपोजिट भएर गयो नि त। सिक्किम विलय पनि माग्ने, गोर्खाल्यान्ड पनि माग्ने। गोर्खाल्यान्डको अवधारणा, गोर्खाल्यान्डको उयो अलग्गै हो। सिक्किम विलय भनेको यो भूभागको संवैधानिक पक्षमा अर्कै कुरो हो, यो अपोजिट बोल्न पऱ्यो नि त। मैले अघि भनेँ नि, सिक्किम विलय माग्दाखेरि गोर्खाल्यान्ड अलिक ओझल हुँदैछ क्या, र गोर्खाल्यान्डलाई मजाले माग्दाखेरि के हुन्छ, पहिला गोर्खाल्यान्ड टपमा थियो नि, सिक्किम विलय ओझल भएर गयो, बुझ्नुभयो तपाईँले?
अघि मैले तपाईँले त्यो
यो कुरो यसरी आउँछ नि त। एउटा संवैधानिक कुरो भयो हो, यहाँ एउटा कुरो भयो, एउटा जातिको आकाङ्क्षा भनेर कुरोहरूमा त्यहाँ आयो नि त, आकाङ्क्षाको कुरामा आयो नि त, एसपिरेसनमा आएछ। अब यो चाहिँ संवैधानिक कुरो नै भक्क यो एरिया चाहिँ यस्तो यस्तो हो भन्ने कुरा आयो क्या। र उहाँले भन्नुभएको कुरामा चाहिँ म दुई मत हुँदिनँ, यो ठिकै कुरो हो।
षड्यन्त्र नै हो यो गोर्खाल्यान्ड मुद्दा मास्ने, उहाँले त त्यो भन्नुहुन्छ नि त।
होइन, षड्यन्त्र चाहिँ होइन। अब सुन्नुहोस्, भन्छ संविधानै षड्यन्त्र रहेछ त भनेपछि होइन, पार्सली एक्सक्लुड एरिया बनाउनु षड्यन्त्र रहेछ त, एब्जर्ब एरिया बनाउनु षड्यन्त्र रहेछ त। 1949मा गभर्मेन्ट अफ इन्डियाले है, स्वतन्त्र भारतले the Requisition Land Apportionment Compensation Act 1949 मार्फत त्यसलाई रिक्विजिसन ल्यान्ड बनाएर सिक्किमलाई 1975सम्म दार्जिलिङ डिस्ट्रिक्टको कम्पन्सेसन दिनु नै त्यो षड्यन्त्र रहेछ त भनेपछि।
इतिहासको अब जस्तो अब यो तपाईँले यो कानुन भन्नुहुन्छ, संवैधानिक इतिहास, यो जरुरी छैन पनि भन्नुहुन्छ नि त उहाँहरूले।
इतिहासमा त्यो त संवैधानिक इतिहास कानुन हो। होइन, अब
यो त माखे साङ्लो मात्रै हो, यो एउटा भ्रम उत्पन्न गराउने, मान्छेलाई गोर्खाल्यान्डको मुद्दाबाट भड्काउने एउटा न्यारेटिभ मात्रै हो पनि भन्छ नि त।
यो होइन, यो होइन, यो चाहिँ नबुझ्नेले त्यसो भन्छ। यहाँ चाहिँ अब मलाई अलिकति प्रब्लम हुन्छ है, किन अघिसम्म प्रब्लम थिएन, अब यहाँ चाहिँ किन भयो भन्दाखेरि मैले अघि भनेँ नि, अब त्यहाँनिर अब के अरे भावनात्मक कुरामा जाने कि भावनात्मक हिसाबले मेरो एसपिरेसन पुरा हुनुपर्छ भन्नेमा जाने कि यहाँ संविधानले त्यहाँ के दिएको रहेछ, भूभागमा के चल्दैछ, कस्तो कानुन छ, सेन्टरले चाहिँ के हेर्छ त त्यहाँनिर, तिम्रो संवैधानिक अधिकार के छ त्यो देखाउन भन्छ नि। तपाईँ एउटा प्रब्लम भयो अरे तपाईँको जमिनको, काहीँतिर तपाईँले अब कोर्टमा या काहीँतिर कम्पिटेन्ट अथोरिटीमा तपाईँले के गर्नुभयो, त्यहाँनिर एउटा त्यसको छलफल गर्नुभयो, तपाईँलाई के पहिला के माग्छ, कागजपत्र माग्छ नि त। अन्त लास्टमा के सोध्छ, तपाईँको टाइटल छ भन्छ, टाइटल did, title तपाईँको नाममा हुनु पऱ्यो नि त। जबसम्म टाइटल तपाईँको नाममा हुँदैन तबसम्म त्यो भूमिमा तपाईँको क्लेमै हुँदैन, you are not the owner. अन्त टाइटलहरू के हो, त्यो म्युटेसन के हो, टाइटल के हो? अहिले त म्युटेसनले पनि काम गर्दैन नि, you need to have title भन्दैछ त यहाँ सरकारले भन्दैछ, नोटिफिकेसन निकालिसक्यो, कानुन बनाएको छ। 2024मा नि एउटा आयो, 17मा नि एउटा आएको छ होइन। अन्त गर्दाखेरि यो कानुनहरू नभए बनाउनु के काम छ अन्त? यति चाहिँ मेरो हो, पहिला बाजेले ढुङ्गा हानेको यति हो, फोटो पनि छ, ढुङ्गा हानेको चाहिँ एरिया हाम्रो हो भन्नु, त्यो त होइन नि त। तर त्यहाँ के हुनुपर्छ, एउटा संवैधानिक प्रकारले एउटा जानु पऱ्यो नि त। अहिलेसम्म बनेको राज्यहरूमा कहीँतिर त्यस्तो देख्नु भएको छ, कहीँ यस्तो सुन्नु भएको छ जहाँ कुनै एउटा इमोसनमा आएर या कुनै एउटा नेरेटिभलाई इस्टाब्लिस गरेर आन्दोलन गरेर त्यो हुँदैन। त्यो आन्दोलन केही समय जान्छ, फेरि सुकेर आउँछ र ओरिजिनल आउनैपर्छ। ट्रुथ प्रिभेल्स भन्छ नि, सत्यको जय हुन्छ भन्छ नि, सत्य चाहिँ यदि संविधानै हो र हाम्रो संवैधानिक उसमा चाहिँ कुनै प्रकारको आँचै आएको छैन अहिलेसम्म।
संविधानमा त नयाँ राज्य बनाउन सक्छ भन्ने पनि छ नि त। उहाँहरूले त त्यही कुरा त गर्छ, धाराको कुरा गर्नुहुन्छ, यो धाराले हामीलाई छुट्टै राज्य माग्नको लागि त के अरे स्पेस दिएको छ भन्छ नि त।
त्यही त भयो त्यही त।
यो हुनेवाला छ, गोर्खाल्यान्ड हुन्छ एक दिन, कुनै न कुनै दिन, यो सम्भावना देखेरै अहिले यो चलखेल गर्दैछ भन्ने, मर्जरको चलखेल गरेर यो मुद्दाबाट भड्काउने काम गर्दैछ भन्छ नि त।
अब
कन्भिन्स हुने गरीको जवाब छैन क्या तपाईँसँग?
कन्भिन्स हुने जवाब छैन भन्दा के हुन्छ? मैले के भने अब यहाँ अघि भने मैले रिक्विजिसन ल्यान्ड, रिक्विजिसन ल्यान्डमा चाहिँ कसले बनाउँछ नयाँ राज्य? कहीँ बनेको छ? First of all requisition land भनेको अध्यायको ल्यान्ड। मैले मेरोमा ल्यान्ड छ, म त्यसको अनर हो, मेरोमा पट्टा टाइटल सबै छ। मैले तपाईँलाई आउट अफ अग्रिमेन्ट तपाईँको केही एकर मैले तपाईँलाई दिएँ अध्यायमा। अध्यायमा तपाईँले काम गर्नुभयो, तपाईँले म के गर्छु, तपाईँले 40% दिनुहोस्, 60 तपाईँले लानुहोस्, यो अग्रिमेन्ट छ। तपाईँले त्यो अग्रिमेन्ट धेरै वर्ष 100 सालसम्म रह्यो। अब यो अग्रिमेन्ट अनुसार त काहीँ न काहीँ त फर्काउनु पऱ्यो नि त। तपाईँ मालिक हुनुहुन्छ अध्यायको जमिनको
होइन।
कि अध्यायको जमिनमा तपाईँले फ्याक्ट्री लाउनुहुन्छ, नयाँ राज्य बनाउनुहुन्छ त्यहाँ? रिक्विजिसन ल्यान्ड भनेको यति साह्रो इम्पोर्टेन्ट छ कि त्यो चाहिँ के छ, त्यसको लागि कम्पन्सेसन दिनुपर्छ मालिकलाई। अनि त्यही कारण त नामै हेर्नुहोस् न, the requisition land apportionment of compensation भनेको कम्पन्सेसन दिनुपर्ने एक्टमा चाहिँ यो ल्यान्डलाई राख्यो नि त।
ल्यान्ड।
अन्त जुन ल्यान्डमा कम्पन्सेसन दिँदैछ त्यो ल्यान्डमा म चाहिँ अब त्यहाँ नयाँ राज्य बनायो भने त त्यहीँ त अब कस्तो इन्डियाको हालत कस्तो हुन्छ होला? मेन टेक्निकल रिजन त्यहाँ छ नि त, संवैधानिक कुरो। यो चाहिँ रिक्विजिसन ल्यान्ड हो। रिक्विजिसन ल्यान्डमा चाहिँ नयाँ राज्य बनिँदैन।
भनेपछि किशोर प्रधान
यो रिक्विजिसन ल्यान्ड नभए चाहिँ बनिन्थ्यो, फेरि यो चाहिँ बनिन्थ्यो। रिक्विजिसनले पक्रेको कारणले गर्दा त्यो एब्जर्ब एरिया भएर मात्रै एब्जर्ब के गरेको, एब्जर्ब मात्रै गरेको नि त। एब्जर्ब भन्दा पक्रिनुहोस् न, अब फिक्स छैन नि त्यो, बुझ्नुभयो? रिक्विजिसन त्यहाँ हालिदिएको छ र रिक्विजिसन ल्यान्डले हामीले यसलाई रिकगनाइज गर्यो कि यो दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ एउटा रिक्विजिसन ल्यान्ड हो, यसको मालिक अर्को छ। रिक्विजिसन ल्यान्ड भन्ने बित्तिकै कोर्टमा भन्नु पऱ्यो, ए मालिक को सोधिहाल्छ नि, होइन? जस्तै अब कुनै पनि होस्, चाइना होस् या भुटान होस् या बङ्गलादेश होस् या नेपाल होस् या कुनै पनि नेबरिङ कन्ट्री छ, बर्मा होस्, कहाँनिर अब यहाँ रिक्विजिसन ल्यान्ड चाहिँ इन्डियामा छ भने यसको मालिक को थियो भन्दाखेरि सिक्किम देश थियो नि त्यसलाई, सिक्किमको ल्यान्ड थियो। अहिले ऊ स्टेट छ तर यसको रिक्विजिसन नै स्टेटस छ नि त। अनि त्यही देश या त्यही जग्गामा भूमिमा चाहिँ के गर्नु पऱ्यो, यसलाई हाल्नु पऱ्यो। सजिलो कुरो हो यो त एउटा गभर्मेन्टको लागि त। त्यही कारण यसमा चाहिँ के छ, प्रेसिडेन्टको डाइरेक्ट इन्भल्भमेन्ट छ नि त रिक्विजिसन ल्यान्ड भएको कारणले। त्यही कारण चाहिँ यहाँ नयाँ राज्य हुँदैन, यसरी बुझ्नु पऱ्यो। नयाँ राज्यको विरोध गरेको होइन, गोर्खाल्यान्डको विरोध गरेको होइन। गोर्खाल्यान्ड माग्नु सक्छ, अघि मैले भनेन फन्डामेन्टल राइट हो, गोर्खाल्यान्ड माग, नयाँ राज्य पनि माग। तर यसको भित्रको रुट कज एनालिसिस भने रुट एनालिसिस चाहिँ हुनुपर्छ यसको। के पाराले हामी पाउँदैछौँ, यो भूभाग स्टेटस के हो? रिक्विजिसन ल्यान्ड हो, सकिएको त कुरा अन्त। रिक्विजिसन ल्यान्ड कसको हो? संसारभरि नि, चाइनामा जानुहोस्, अमेरिका जानुहोस्, ब्रिटेन जानुहोस्, अस्ट्रेलिया जानुहोस्, रिक्विजिसनमा केही कुरो ल्यायो भने फर्काउनै पर्छ त्यो एक दिन। त्यसको त्यो कानुनै त्यो अब बाध्य भन्छ नि नेपालीमा के, त्यो बाध्य त्यही हो, त्यो उसको कहिले पनि हुँदैन। यो दार्जिलिङ इन्डियाको कहिले पनि हुँदैन अनलेस यो उसलाई सिक्किमलाई दिन्छ।
ठिक छ। अब यो अहिले चाहिँ हामीले के गर्यौँ भने यो 2 महिना 3 महिनादेखि सतहमा फ्लोरमा यो कुराहरू चलिरहेको छ र विभिन्न यस्ता कन्फ्युजिङ टाइपको विमर्श सवालहरू पनि उठिरहेकोले अहिलेलाई हामीले त्यसलाई मात्रै एड्रेस गऱ्यौँ है।
हजुर हजुर
अब पछि अलिकति अर्को एपिसोडतिर टेक्निकल कुराहरूतिर पनि जाउँ होला होइन, जस्तो अब 371F को भित्रको त्यो क्लजहरूको बारेमा पनि गफ गरौँला, संविधानले त्यसलाई कसरी एमेन्ड गर्छ कि गर्दैन, सक्छ कि सक्दैन, अलिक डिटेलमा त्यसमा नि जाउँला नि त पछि होइन।
हजुर स्योर स्योर हजुर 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 हजुर
अहिले तपाईँले बिचमा गोर्खाहरू पनि छिराउनु भयो होइन, यता फेरि यो सिक्स सेड्युलको माहौल निकै अर्कोतिर बनाउँदैछ होइन, त्यतातिर पनि गरौँला।
हजुर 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 हजुर
आजलाई चाहिँ हाम्रो बहस यहीँ सकौँ है।
हुन्छ, स्योर स्योर, हुन्छ हुन्छ हुन्छ, हस्, thank you, धन्यवाद।
Thank you.